गत वैशाख 12 गतेको भूकम्पपछि झरी र बादल खेपेका पीडित अहिले जाडोमा पनि त्यही प्लास्टिक र जस्ताका अस्थायी टहरामा दिनरात बिताउन बाध्य छन्। सरकारले पुनर्निर्माण र राहत वितरणको काम बेलैमा सुरु गर्न नसक्दा पीडितले कष्टकर जीवन बिताउनु परेको छ। चिसोमा न्यानो कपडा किन्नका लागि भन्दै सरकारले 10,000 रुपैयाँ वितरण गरिरहे पनि सबैले पाएका छैनन्। पीडितको संख्या बढेको भन्दै भूकम्प प्रभावित 14 जिल्लामा फेरि तथ्याङ्क सङ्कलन भइरहेको छ। भूकम्पपछिको पुनर्निर्माणमा भएको ढिलासुस्ती र पीडितको समस्यामा सरकारी पहलप्रति सरकारका मन्त्रीहरू नै सन्तुष्ट छैनन्।
नेपाली जनताले यति दुःख पाएका छन्, यति कष्ट भोगेका छन्, अब त्यही पाए जनताले दुःख पाइरहेका छन्, कष्ट भोगिरहेका छन्। अब भैँचालाले दिएको चाहिँ दुःख कष्ट, त्यसभन्दा पहिले पोहोर असारमा चाहिँ गए असारमा अब बाढी पहिरोले ध्वस्त पार्यो, त्यसमा पीडित थिए। त्यसपछि अब भैँचालोले चाहिँ थिलो थिलो पार्यो, त्यो चाहिँ काटेको घाउमा नुन चुक फेरि चाहिँ नि अब यो नाकाबन्दीले बनाइदिएछ र अहिलेसम्म पनि नेपाली जनताको दुःख पीडा हैरानी समस्या चाहिँ छ।
नयाँ सरकार गठनको झन्डै 3 महिनापछि पुनर्निर्माण प्राधिकरणका नयाँ सीईओको नियुक्तिसँगै गत माघ 2 गते मात्रै पुनर्निर्माण अभियानको सुरुवात गरिएको छ। यस अभियान अन्तर्गत आगामी 2073 वैशाख 12 गतेसम्ममा भूकम्प प्रभावित प्रत्येक गाविस र नगरपालिकामा पुनर्निर्माण कार्य सुरु गरिसक्ने योजना बनाइएको छ। यद्यपि भूकम्पको एक वर्षपछि पुनर्निर्माण सुरु गर्ने सरकारी योजनाप्रति भूकम्प प्रभावितहरू उत्साहित भने भएका छैनन्। भूकम्पमा परेर भत्किएका संरचनाको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायले आर्थिक सहयोग र सहुलियत दरको ऋण सहायता गरी 4 खर्ब 10 अर्ब दिने प्रतिबद्धता जनाए पनि सरकारसँग यथेष्ट योजना नहुँदा दाताहरूले दिने रकम पनि प्राप्त हुन सकेको छैन। उक्त भूकम्पका कारण झन्डै 9,000 मानिसहरूले ज्यान गुमाएका थिए भने 6,08,155 घर पूर्ण रूपमा र 2,98,998 घरगोठ आंशिक रूपमा क्षति भएका थिए।